हेलो हेलो नमस्ते, म चाहिँ आज यस सुन्दर र शान्त स्थलमा आइपुगेका छौँ। एकचोटि गेस गर्नुहोस् त कुन ठाउँ होला यो? हजुर, यो हो काभ्रे जिल्लामा रहेको प्रसिद्ध अनि पवित्र धार्मिक स्थल नमोबुद्ध।
र यस स्थललाई चाहिँ भगवान बुद्धको पूर्वजन्मको रूप पनि मानिन्छ।
उपत्यकाबाट मात्र 40 किलोमिटरको दूरीमा रहेको यस स्थानमा चाहिँ तपाईँहरू जाने सोच गर्दै हुनुहुन्छ भने चाहिँ काठमाडौँ, भक्तपुर अनि भक्तपुर बनेपा चाहिँ बाटो चाहिँ निर्माण कार्य भइरहेको भएर चाहिँ अलि अस्तव्यस्त नै रहेको छ। बनेपाबाट लाग्नुहोस् पनौतीतिर। अब यस पनौती बस पार्कबाट चाहिँ नमोबुद्धको चाहिँ झन्डै 10 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। अब यहाँबाट लाग्छौँ हामी शङ्खु नमोबुद्ध रोड। यस नमोबुद्ध जानको लागि चाहिँ उता धुलिखेलबाट काभ्रे भन्ज्याङ हुँदै पनि जान सकिन्छ र काभ्रे भन्ज्याङको बाटो चाहिँ अलि बिचमा अलि अफ रोडहरू पनि रहेको छ। अलि त्यो बाटो चाहिँ अलि साँघुरो भएको भएर चाहिँ प्राय यात्रुहरूले चाहिँ अहिले यही बाटो नै अपनाउने गरेको छ। यो बाटो चाहिँ माथि नमोबुद्ध मन्दिरसम्म नै पिच अनि ढलान भइसकेको छ। त्यसैले तपाईँहरूको आफ्नो जुनसुकै सवारी साधन लिएर आउनु भए पनि माथि मन्दिरसम्म चाहिँ सजिलै पुग्न सक्नुहुनेछ तपाईँहरू। अहिले चाहिँ आइपुगेका छौँ हामी यस शङ्खु गाउँ।
यहाँ चाहिँ जताततै तपाईँहरू सुन्तला बगानहरू देख्न सक्नुहुनेछ।
अब यहाँबाट चाहिँ 3 किलोमिटरको यात्रापछि चाहिँ सजिलै हामी नमोबुद्धको मन्दिरमा पुग्न सक्नेछौँ। आज शनिबारको दिन यस स्थानमा पिकनिक आउने र श्रद्धालु भक्तजनहरूको चाहिँ अलि भिड नै देखियो। अहिले चाहिँ हामी यस नमोबुद्धको मेन मन्दिर परिसरमा आइपुगेका छौँ। यस पवित्र स्थलमा चाहिँ राजकुमार महासत्वको चाहिँ अस्थि धातुहरू यस स्थलमा राखी यस पवित्र चैत्यको चाहिँ निर्माण गरिएको भन्ने भनाइ रहिआएको छ। राजकुमार महासत्व यस स्थानमा सिद्ध भए पश्चात लुम्बिनीमा जन्मिनुभयो र पूर्वजन्मको यस स्थलमा आई परिक्रमा गरी र यस स्थानमा नमस्तुते गर्नु भइसकेपछि यस स्थानको नाम नै नमोबुद्ध रहनु गएको भन्ने भनाइ रहिआएको छ।
अब लाग्छौँ यहाँबाट हामी माथि गुम्बाहरू भएको स्थानमा र यसै स्थानमा चाहिँ राजकुमार महासत्वले चाहिँ बघिनीलाई आफ्नो मासु काटेर खुवाएको ठाउँ पनि यसै स्थानमा पर्दछ। र यहाँको गुम्बाहरू चाहिँ सर्वसाधारणको लागि जहिले पनि खुल्ला नै रहेको हुन्छ। गएको कोभिडको कारणले चाहिँ केही टाइममा चाहिँ यहाँको गुम्बाहरू चाहिँ बन्द गरिएको थियो। अहिले चाहिँ सर्वसाधारणको लागि खुल्ला नै रहेको छ। र अर्को कुरा चाहिँ यस स्थानमा आउनको लागि चाहिँ आफ्नो सवारी साधन नभएको मित्रहरूको लागि चाहिँ काठमाडौँबाट पनौतीको लागि चाहिँ हरेक 5 मिनटमा एउटा बस छुट्ने गर्दछ र यस पनौतीबाट चाहिँ शङ्खुसम्मको लागि अर्को बस र टेम्पोहरू चाहिँ प्रशस्त मात्रामा पाइने गरेको छ। र शङ्खुबाट चाहिँ झन्डै 30-40 मिनटको पैदल यात्रापछि चाहिँ यहाँ माथि आउन सकिन्छ। यदि तपाईँहरू चाहिँ पैदल यात्रा गर्न चाहनुहुन्न भने चाहिँ पनौतीबाट डाइरेक्ट टेम्पो बुक गरेर पनि यहाँ माथि नमोबुद्धसम्म सजिलै आउन सक्नुहुनेछ तपाईँहरू।
र पूर्वको मित्रहरू चाहिँ यस स्थानको भ्रमण गर्न चाहनुहुन्छ भने चाहिँ बिपी राजमार्गबाट भकुण्डे, भकुण्डेबाट दाप्चा हुँदै यस नमोबुद्धको चाहिँ सजिलै यात्रा गर्न सकिन्छ। र परापूर्व कालमा चाहिँ यसै स्थानमा बघिनीको गुफा रहिआएको भन्ने मान्यता रहिआएको छ। र यसै स्थानभन्दा अलि माथि चाहिँ अस्वस्थ अवस्थामा रहेको सुत्केरी बघिनीलाई चाहिँ राजकुमार महासत्वले आफ्नो शरीरको मासु आफैले काटी दान दिई यसै स्थानमा आफ्नो प्राण त्यागेको भन्ने भनाइ रहिआएको छ।
हजुर, अब तपाईँहरू पनि यस सुन्दर, शान्त र पवित्र स्थलको यात्रा गर्ने होइन त?
अन्तमा भिडियो पुरा हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।